नेपालको स्वास्थ्य प्रणाली र नीतिका सवालमा सबै सरोकारवालाहरूलाई सहभागी गराएर हुन लागेको यस बृहत छलफलले सरकारलाई स्वास्थ्य प्रणालीको सुदृढीकरणमा सहयोग पुग्नेछ। यस अवसरमा यहाँहरूले नेपालको मौलिक जीवनशैलीमा स्वास्थ्यको परिदृश्य, पर्यटनको अवसर, जलवायु परिवर्तनको कारण दबावमा हाम्रो जनस्वास्थ्य, स्वास्थ्य बीमा कार्यक्रम, चुनौती र अवसर, नसर्ने रोगको जोखिम विरुद्ध हाम्रो रणनीति, बहसमा नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य व्यवसाय वा सेवा के हो भन्ने विषयमा छलफल गर्न लाग्नु भएको थाहा पाएर निकै खुसी लागेको छ। यसरी स्वास्थ्य सेवा र यससँग सम्बन्धित सबै सरोकारवालाहरूलाई एकै मञ्चमा सहभागी गराएर बृहत छलफलको जुन थालनी यहाँहरूले गर्नुभएको छ, यस छलफलबाट आएका निचोडहरूबाट सरकारलाई योजना बनाउन, योजनाको कार्यान्वयन गर्न, बजेट विनियोजनदेखिका काम गर्न सहयोग पुग्ने मैले विश्वास लिएको छु। सम्भावना र चुनौतीको विषयमा गहन छलफल गरेर निकालेको निष्कर्षलाई सरकारले उच्च प्राथमिकता साथ ग्रहण गर्नेछ र यस्ता कार्यक्रमको माध्यमबाट सरकारले स्वास्थ्य क्षेत्रमा दिएको प्राथमिकता र भइरहेको गतिविधि उजागर गर्ने अवसरका साथै जनस्तरबाट गरिएको अपेक्षा सम्बोधनको लागि पनि मार्ग प्रशस्त हुने अवसर मिल्नेछ। नेपालले स्वास्थ्य सेवामा प्रशंसनीय प्रगति गरेको भए पनि स्वास्थ्य सेवाका क्षेत्रमा गर्नुपर्ने धेरै काममा अझै गति बढाउनु पर्ने स्पष्ट देखिन्छ। नेपालको संविधान 2072ले प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकारलाई मौलिक हकको रूपमा नै प्रत्याभूत गरेको छ। सरकारले यसको कार्यान्वयनमा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता राखेको छ। तथापि तुलनात्मक रूपमा नेपालको स्वास्थ्य सेवाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गति लिन नसक्नुमा हाम्रा थुप्रै सीमाहरू छन्। नेपालको आवधिक योजना र राष्ट्रिय पहलहरूले स्वास्थ्य सेवाको परिदृश्यलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि दीर्घकालीन उपलब्धिका लागि परिणाममुखी रणनीतिक योजना अति आवश्यक हुन्छ। सहस्राब्दी विकासका लक्ष्य एमडिजी र दिगो विकास लक्ष्य एसडिजी सहित एसडिजी हासिल गर्न विगतका उपलब्धिबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वास्थ्य सबैको लागि, सहज पहुँच सधैँको लागि हुने गरी नेपालले यिनै विकास लक्ष्यमा आधारित भएर बनाएका रणनीतिहरूलाई मूर्त रूप दिनु अहिलेको चुनौती हो। यो लक्ष्य प्राप्तिलाई सुनिश्चित गर्न स्वास्थ्य सेवा वितरणमा विद्यमान थुप्रै कमजोरीहरूको सामना गर्न, पूर्वाधारको सुदृढीकरण र बढ्दो स्वास्थ्य जोखिमको सामना गर्न स्वास्थ्य प्रणाली नै सुदृढ गर्नुपर्ने आवश्यकता छ। भर्खरैको राष्ट्रिय जनसाङ्ख्यिक स्वास्थ्य परीक्षणको तथ्याङ्कले विशेष गरी मातृ र बाल स्वास्थ्य, कुपोषण, गुणस्तरीय र समतामूलक स्वास्थ्य सेवाहरूमा पहुँच र बढ्दो नसर्ने रोगहरूको व्यवस्थापनका क्षेत्रमा तत्काल ध्यान दिनुपर्ने विषयलाई जोड दिन माग गर्दछ। सङ्क्रामक रोगको प्रकोप र नसर्ने प्रकृतिका रोगहरूको कारण पनि धेरै नेपालीहरूले पीडा सहनु परेको यथार्थ हाम्रो सामु छ। हाम्रो आर्थिक अवस्था, भौगोलिक जटिलताका कारण पनि सरकारले चाहे जसरी आम नागरिक समक्ष स्वास्थ्य सेवाको पहुँच पुग्न नसकेको गुनासो आइ नै रहेका छन्। तथापि सरकारले सबै स्रोत साधन र जनशक्तिको अधिकतम परिचालन गरी सहज स्वास्थ्यको सेवाको पहुँच विस्तारमा आफ्नो प्रयत्न जारी राखेको छ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकार गठन भए यता शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले उच्च प्राथमिकता दिएको विषय र सरकारले सञ्चालन गरिरहेको विभिन्न कार्यक्रम र विनियोजनले समेत प्रश्न पारि नै रहेको छ। सरकारको परराष्ट्र मन्त्रीको हैसियतले नेपालको स्वास्थ्य सेवा विस्तारमा हाम्रो आफ्नो क्षमता र दात्री निकाय तथा लगानीमा सहयोग गर्ने मित्र राष्ट्रसँगको समन्वय र निरन्तर सम्पर्कमा समेत सरकारले ध्यान पुर्याइरहेको अवगत गराउँदछु। वैदेशिक सम्बन्ध तथा कूटनीतिक तवरबाट स्वास्थ्य क्षेत्रमा भइरहेको सहयोगलाई प्रभावकारी बनाउने सवालमा समेत मातहतका निकायहरूलाई नेपाल र नेपालीको हितको लागि काम गर्न जोड गरिएको छ।
सभापतिज्यू र सबै मित्रहरू, मैले अर्को एउटा सन्दर्भमा, स्वास्थ्यसँग सम्बन्धित एउटा सन्दर्भमा अलि जोड दिन चाहन्छु। अघि डाक्टर भवान कोइरालाले ठिकै भन्नुभएको थियो, हामी यो हलमा प्रवेश गर्नुभन्दा अगाडि सामान्य छलफल गर्दा मैले भनेको थिएँ, हामीले जनस्वास्थ्य र विशेषतः प्रिभेन्टिभ पक्षमा ध्यान जति दिनुपर्ने हो दिएका छैनौँ र त्यसमा सरकारको मात्रै होइन, म आत्मालोचक भएर भन्न चाहन्छु, सरकारको मात्रै होइन, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित सबैको पनि उपचार क्षेत्रमा ध्यान छ, प्रिभेन्टिभ क्षेत्रमा ध्यान कम छ। त्यहाँदेखि हामीले कस्तो नीति तय गर्ने? बिरामी हौ उपचार गर्छु भन्ने हो कि सकेसम्म बिरामी नहौ र स्वस्थ हौ भन्ने हो? त्यस कारणले हामी चाहिँ उपचारको कुरा धेरै गर्छौँ, हस्पिटलको, डाक्टरको, मेडिसिनको, इक्विपमेन्ट्सको, तर निरोगी रहने, सकेसम्म रोग नलाग्ने, त्यसको निम्ति आवश्यक पक्षहरूमा ध्यान दिने हो भने अथवा क्युरेटिभ साइडमा हामीले जति खर्च गरेका छौँ त्यसको एउटा उल्लेखनीय हिस्सा प्रिभेन्टिभ साइडमा लगाउने हो भने हामीले धेरै स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउन सक्छौँ। यसमा हाम्रो ध्यान गएको छैन। म अहिले सरकारमा रहँदा सरकारमा पनि यसबारेमा बहस गरिराखेको छु, होइन, र यहाँहरू सबैलाई पनि म यो क्षेत्रमा ध्यान जाओस् भनेर विशेष जोड गर्न चाहन्छु। यो धेरै महत्त्वपूर्ण कुरा छ। तर हाम्रो ध्यान चाहिँ बजेट छुट्याउने भनेको चाहिँ अस्पताल बनाउन, औषधिको लागि, इक्विपमेन्ट्सको लागि, डाक्टरको लागि, नर्सको लागि मात्रै गइरहेको। त्यो पनि आवश्यकै छ, आवश्यक त छ नै होइन, आवश्यक धेरै छ। तर तपाईँले यो काममा लगाएको एउटा बजेटको हिस्सा प्रिभेन्टिभमा लगाउन सक्नुभयो भने हाम्रो नेपालको स्वास्थ्य क्षेत्रमा धेरै सकारात्मक सुधार हुनेछ। यो कुरा पनि निश्चिततापूर्वक किटेर भन्न सकिन्छ। यो क्षेत्रमा हामी ध्यान कम दिइराखेका छौँ। मेरो एउटा विशेष अनुरोध यो क्षेत्रमा छ। यो क्षेत्रसँग जोडिएको एउटा अर्को पक्षमा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो पूर्वीय चिन्तन, संस्कृति, मूल्य ठुलो ज्ञान भण्डारले भरिएको छ। मुख्यतः योग र ध्यान धेरै महत्त्वपूर्ण जेम्स हो मानव जीवनको लागि। त्यसले हामीलाई यो निरोगी रहन, स्वस्थ बन्न, मानसिक र शारीरिक दुवै हिसाबले मद्दत गर्छ। यद्यपि योग र ध्यानलाई हामीले हेल्थ साइन्सको रूपमा बुझ्नु हुँदैन, यो लाइफ साइन्स हो, तर त्यसले हेल्थमा पनि योगदान पुर्याउँछ। अहिले सरकारले नीति तथा कार्यक्रममा पनि स्वजागरण अभियान अन्तर्गत योग र ध्यानलाई महत्त्वपूर्ण स्थान दिने गरी अगाडि बढाउन नीति ल्याउँदैछौँ हामी। बजेटमालाई पनि त्यसमा हामी जोड्दैछौँ। अहिले मैले गृह मन्त्रालयमा छँदा, एक दुई मिनट मैले टाइम लिएँ, मैले गृह मन्त्रालयमा छँदा गृह मन्त्रालयको सबै कर्मचारीहरूलाई, सुरक्षा अधिकारीहरूलाई पनि योग र ध्यानको शिविर चलाएर मैले भने, पहिला 15 मिनट ध्यान गर अनि काम गर भने। औपचारिक नै सर्कुलरै गरेर गरेँ मैले, नेपालमा पहिलो इतिहास हो त्यो। तर मैले के देखेँ भने सुशासनको कुराकानी गर्दाखेरि कानुन र प्रशासनिक उपाय, प्रशासनिक संयन्त्रद्वारा मात्रै यो हल हुँदैन। सुशासन स्थापित गर्न हामीले हामीसँग भएको पूर्वीय चिन्तन संस्कृतिको ज्ञान भण्डारमा जो छ योग र ध्यान, त्यो साँचोलाई, कीलाई प्रयोग गर्न सक्यौँ भने सेल्फ ट्रान्सफर्मेसनको प्रक्रियामा मानिसहरूलाई अर्को ठाउँमा पुर्याउँछ। अहिले पश्चिमले, हामी त कति हिंसा ग्रन्थीको शिकार भएका छौँ भने पश्चिमा जगतमा योग गर्न थालेको देखेपछि ए यो त राम्रै चिज रहेछ, ध्यान गर्न थालेपछि यो चाहिँ राम्रै चिज रहेछ भनेर हाम्रै पूर्वीय संसारले, पूर्वको दर्शनले, पूर्वको चिन्तनले, पूर्वको संस्कृतिले, पूर्वको जीवन मूल्य भित्र रहेको कुरालाई जम्मै खाडलमा मिल्काइदिएर अरूले त्यसको एउटा सानो हिस्सा गरिदेखेपछि ए त राम्रै कुरा भनेर गर्ने एउटा चिन्तन जो हाम्रो संस्कृति देखा परेको छ त्यो अत्यन्त दुःखदायी हो। हामीले यसलाई अगाडि, यो चाहिँ कुनै धर्मसँग जोडिएको, वा धर्म मान्ने वा धर्म नमान्नेसँग जोडिएको कुरा होइन। धर्म मान्नेहरूले पनि अभ्यास गर्न सक्छ, धर्म नमान्नेहरूले पनि अभ्यास गर्न सक्छ। प्योर साइन्टिफिक फेनोमेना हो योगा र ध्यान। त्यस कारण त्यसले हामीलाई यो क्षेत्रमा नि, समग्र क्षेत्रमा, मैले सुशासनको क्षेत्रको कुराकानी गर्दै थिएँ, त्यस कारणले कानुन र कानुन लगाउने प्रशासनिक दण्डले मात्रै हल हुँदैन यो। त्यो कानुन प्रयोग गर्ने व्यक्तिहरू आफै स्वच्छ भएन भने कानुन लागू हुँदैन, पहिलो कुरा होइन। बदला लिनुपर्ने मान्छेलाई बदला लिदियो होला, निष्पक्ष स्वच्छ मान्छेहरूलाई चाहिँ कारबाहीमा ल्यायो होला होइन, अथवा कारबाहीमा ल्याउनु पर्ने मान्छेहरूलाई नलिएको होला, व्यक्तिहरू नै छन् त्यहाँ। अर्को कुरा, आम रूपमा मान्छेहरूलाई चाहिँ अपराध गर्ने, गलत गर्ने, अनियमितता गर्ने, भ्रष्टाचार गर्ने दिशाबाट बिस्तारै जीवन दृष्टिकोण र आचरणसहित नै अर्को दिशामा लैजान सक्ने विज्ञान पनि हामीसँग छ भने त्यो विज्ञानको प्रयोग किन नगर्ने? त्यस कारणले यो बारेमा पनि ध्यान दिनुपर्छ। अहिले त त्यस कारणले मैले अहिले परराष्ट्र मन्त्रालयमा पनि अस्ति शनिबार मात्रै एउटा योग ध्यानको शिविर सम्पन्न गरियो। हामी परराष्ट्र मन्त्रालयमा पनि सबैलाई प्रारम्भमा ध्यान गराउने, त्यसपछि काम गराउने प्रक्रियामा जाँदैछौँ। विश्वभरमा रहेका हाम्रो नियोगहरूमा पनि हामी त्यही गर्दैछौँ। त्यति मात्रै होइन, नेपालमा वा पूर्वीय चिन्तन संस्कृतिमा भएको यो विज्ञान सम्मत जो जीवनको साँचो छ, यसलाई चाहिँ हामी नेपालका सबै रेसिडेन्स एम्बासडरहरूलाई पनि हामीले चाहिँ यो अभ्यास गराउँदैछौँ र हामीसँग के छ र कसरी मान्छेलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ र त्यो भनेको स्वस्थ रहनु पनि हो, शान्त रहनु पनि हो होइन, र चाहिँ अगाडि हाम्रो मानव जीवनलाई अगाडि बढाउनु, सकारात्मक क्षेत्र अगाडि बढाउनु पनि हो। यो पक्षमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। शिक्षाकै क्षेत्रमा महत्त्वपूर्ण कुरा गर्नुभयो, शिक्षा र स्वास्थ्यलाई म ध्यान दिनुपर्छ भनेर, एकदम सही कुरा हो। मैले शिक्षामा अहिले हाम्रो बजेट बढाउँ भनेर हामी छलफल गरिराखेका छौँ। शिक्षाले जति लगानी छ त्यो पर्याप्त छैन। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो, त्यस कारण त्यहाँ लगानी हामी जति गरिराखेका छौँ त्यसले पर्याप्त छैन भन्ने कुरामा हामी छलफल गरिराखेका छौँ। तर मेरो एउटा मूल प्रश्न चाहिँ सबैलाई यो स्वास्थ्यका क्षेत्रमा छलफल गर्न उपस्थित साथीहरूलाई पनि भन्न चाहन्छु, किनभने एडुकेसनको मूल थिमका बारेमा नै हामी बहस गर्न जरुरी छ भन्ने मेरो छ। Education for what? Education for living or education for life? मेरो फन्डामेन्टल क्वेसन छ। Living is important for life. तपाईँले शिक्षामा हातमुख जोड्ने साधन मात्रै दिने गरी, त्यसमाथि नै हाम्रो क्वालिटी एडुकेसन भनेको चाहिँ राम्रो अङ्कमा पास गर्ने, अङ्ग्रेजी बोल्ने, टेक्नोक्राट्स भएर जागिर सुनिश्चित गर्ने, यस्तोलाई गुणस्तरीय शिक्षा भन्न थालिसकेपछि हामी कहाँ जान्छौँ? त्यस कारण शिक्षाको कुरा पनि शिक्षा जीवनको लागि हुनुपर्छ, जीविकोपार्जनको साधनको रूपमा मात्रै हुनु हुँदैन। जीविकोपार्जनको साधन जीवनको लागि महत्त्वपूर्ण छ, तर जीविकोपार्जनको साधन वा जीविकोपार्जन मात्रै शिक्षाको लक्ष्य हुनु हुँदैन। फन्डामेन्टल डिपार्चर हामीले शिक्षाको क्षेत्रमा नि गर्नु छ, स्वास्थ्यको क्षेत्रमा नि गर्नु छ। बिरामी हो उपचार गर्छु भन्ने होइन, सकेसम्म बिरामी नहुने, स्वस्थ निरोगी रहने प्रक्रियामा जानुपर्छ। बिरामी भएछ भने जनतालाई चाहिँ सहज ढङ्गले उपचार दिने दिशामा पनि हामी जानुपर्छ। त्यस दिशामा यो छलफल राम्रोसँग हुनेछ र सरकारलाई पनि यहाँ भएको छलफल र निष्कर्षहरूबाट निश्चय पनि लाभ प्राप्त हुनेछ। सरकारले त्यसलाई महत्त्वको साथ ग्रहण गर्नेछ। यो कुरा यहाँ राख्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।